नमस्कार सम्पूर्णमा। म चाहिँ अहिले मध्यपूर्व स्थित कुवेतबाट यो सानो एउटा भिडियो क्लिप्स बनाइरहेको छु। अहिले मध्यपूर्व स्थित मध्यपूर्वका करिब 10-12वटा मुलुकमा द्वन्द्व अलिकति चर्किरहेको छ। तर जसरी यो मिडिया न्युजहरूमा जुन नेपालतिर जसरी यो फैलिएको छ, एउटा चाहिँ डर त्रास आफ्ना आफन्तजनहरू परिवारका सदस्यहरू जसरी फैलिएको छ, यो त्यो अनुसारको चाहिँ यहाँ छैन। अलिकति एयरपोर्ट अनि जुन अमेरिकी बेस क्याम्प भएको एरियामा थोरै हताहत भए तापनि यो अन्य नागरिकहरू सर्वसाधारणहरू जुन गाडी घोडाहरू आफ्नो निर्वाध रूपमा चलिरहेको अवस्था छ। नेपालमा रहने आफन्तहरूले त्यत्रो डर मान्नु परिस्थिति छैन। यहाँको जनजीवन अहिले सामान्य रूपमा चलिरहेको छ। अलिकति महँगी बढिएको छ, तर ड्युटी सबैको चलिरहेको छ। बस्ने, खाने, हिँड्ने, डुल्ने त्यस्तो अप्ठ्यारो अवरोध केही पनि छैन। सरकारले अलिकति सचेत भएर काम गर्न आग्रह गरेको छ। तर अब यहीँ पड्किने त्यहीँ पड्किने यस्तो अब जुन एउटा अफवाह, ठुला ठुला बम पड्केका चाहिँ भिडियोहरू जुन किसिमको एउटा नेपाली समाचार माध्यममा भाइरल भइरहेका छन्, त्यो अनुसारको यहाँ त्यस्तो छैन। सबैजना नआत्तिनु होला, एउटा धैर्य भएर चाहिँ एउटा प्रार्थना गर्नुहोला। त्यति साह्रो आत्तिएर यहाँ चाहिँ अहिले मरिने हो कि भरे नै मरिने हो कि भन्ने त्यस्तो किसिमको अवस्था छैन। मैले चाहिँ दुबई, कतार, साउदीतिर रहेका साथीहरूसँग कहिलेकाहीँ सम्पर्क गरिरहेको छु। जहाँ अलिकति बेस क्याम्प छ अनि जहाँ एयरपोर्ट छ त्यहाँ अलिकति बढी उनीहरूको टार्गेट छ, तर अन्य बाँकी ठाउँहरूमा त्यस्तो अवस्था छैन। सामान्य रूपमा चलिरहेको छ, दैनिकी चलिरहेको, जीवनयापन चलिरहेछ, काम चलिरहेको छ, ड्युटी चलिरहेको छ। अलिकति समस्या भनेको महँगी बढेर गएको छ, अन्य सबै राम्रै छ। तपाईँहरूले नेपालमा जति पनि हुनुहुन्छ, आफ्ना छोरा, कसैको श्रीमान, कसैको पिताजी जहाँ चाहिँ बाहिर मध्यपूर्वमा रहेर काम गरिरहनु भएको छ, तपाईँहरू डराइरहनु भएको छ, त्रसित भइरहनु भएको छ, तर धेरै त्रसित नहुनुहोला, नडराउनुहोला। अहिलेसम्म यो मध्यपूर्व अवस्थित सबै ठाउँहरू प्राय ठिकै छ, जनजीवन सामान्य चलिरहेको छ। अब भोलिका दिनमा कस्तो हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। अहिलेसम्मको स्थिति राम्रो छ। सबैजनाले मध्यपूर्वमा स्थित काम गर्ने जुन आफ्ना आफन्तहरूको लागि प्रार्थना गर्नुहोला, ताकि भोलिको दिनमा केही अप्ठ्यारो अवरोधहरू नआओस् भनेर। अहिलेसम्म सबै राम्रो छ, ठिक छ। तपाईँहरूले पनि धैर्य गरिदिनुहोस्। धन्यवाद।